नमस्कार, यहाँहरूलाई आजको यो विशेष प्रस्तुतिमा स्वागत छ। कसैलाई बधाई छ भन्नु त एकदमै सामान्य कुरा हो, होइन र? तर कूटनीतिको दुनियाँमा कुरा अर्कै हुँदो रहेछ। एउटा सामान्य जस्तो लाग्ने नयाँ प्रधानमन्त्रीको नियुक्ति र त्यसमा आएका बधाई सन्देशहरूले कसरी निकै रोचक र जटिल भूराजनीतिक तरङ्ग ल्याएका छन् भन्ने कुरा आज हामी मसिनो गरी बुझ्ने प्रयास गर्दैछौँ। साँच्चै भन्नुपर्दा कूटनीतिमा यस्ता सन्देशहरू एउटा कोड भाषा जस्तै हुँदा रहेछन्।
अब स्वाभाविक रूपमा एउटा प्रश्न उब्जिन सक्छ, आखिर यी विशेष बधाई सन्देशहरू किन यति धेरै भूराजनीतिक रूपमा संवेदनशील छन् त? बाहिरी रूपमा हेर्दा त यी सामान्य शुभकामना जस्ता मात्रै देखिन्छन्। तर शक्तिशाली राष्ट्रहरूले प्रयोग गरेका हरेक शब्दमा लुकेका गहिरा कूटनीतिक अर्थ र सन्देशहरू हुन्छन्, जसले भोलिको दिनमा ठूलो प्रभाव पार्न सक्छन्।
ल, अब धेरै ढिला नगरी सिधै विषयवस्तुमा प्रवेश गरौँ। आज हामी मुख्य रूपमा यी पाँचवटा विषयहरूमा केन्द्रित हुनेछौँ। पहिलो, बधाईका पछाडिका सन्देश। दोस्रो, अमेरिकाको इन्डो प्यासिफिक रणनीति। तेस्रो, चीनको व्यवहारिक सहयोग सन्देश। चौथो, तिब्बतको दुर्लभ र संवेदनशील बधाई र अन्त्यमा नेपालको भू-राजनैतिक सन्तुलन।
सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, बधाईका पछाडिका सन्देश। नयाँ प्रधानमन्त्रीको नियुक्तिको खबर आउने बित्तिकै विश्वभरका राष्ट्रहरूबाट बधाईको ठूलो लहर आयो। धेरै देशहरूले एकदमै नियमित र स्ट्यान्डर्ड प्रकारका शुभकामना पठाए। तर अमेरिका, चीन र निर्वासित तिब्बती सरकारबाट आएका सन्देशहरूमा प्रयोग भएका शब्दहरू साँच्चै नै असामान्य थिए। यी तीन विशेष सन्देशहरूले परम्परागत शैलीलाई तोड्दै नेपालमाथि केन्द्रित हुँदै गरेका प्रतिस्पर्धी अन्तर्राष्ट्रिय स्वार्थहरूलाई स्पष्ट रूपमा संकेत गरेका छन्।
ती विशेष कूटनीतिक शब्दहरूलाई अझ प्रष्ट रूपमा हेरौँ। एकातिर अमेरिका छ, जसले क्षेत्रीय स्थिरतामा जोड दिएको छ। अर्कोतिर चीन छ, जसले व्यावहारिक सहयोगको कुरा गरेको छ। अनि निर्वासित तिब्बती सरकारले आध्यात्मिक सम्बन्धको कुरा उठाएको छ। अब हामी यी प्रत्येकलाई छुट्टा छुट्टै केलाएर हेर्नेछौँ।
अब लागौं हाम्रो दोस्रो खण्डतिर, अमेरिकाको इन्डो प्यासिफिक रणनीति।
यहाँ अमेरिकी दूतावास र विदेश मन्त्रालयले प्रयोग गरेका विशिष्ट शब्दावलीमा विशेष ध्यान दिनुपर्ने हुन्छ। उनीहरूको आधिकारिक भनाइलाई ध्यान दिएर हेर्दा उनीहरूले भनेका छन्, अमेरिका आपसी समृद्धि तथा क्षेत्रीय स्थिरतालाई अघि बढाउन नेपालसँग सहकार्य गर्न उत्सुक छ। यहाँनिर सबैभन्दा महत्त्वपूर्ण र अर्थपूर्ण वाक्यांश भनेको क्षेत्रीय स्थिरता नै हो।
पूर्व कूटनीतिज्ञहरूका अनुसार यो क्षेत्रीय स्थिरता भन्ने शब्द यत्तिकै प्रयोग भएको होइन। यो सिधै अमेरिकाको इन्डो प्यासिफिक रणनीति अर्थात् आइपिएससँग जोडिएको छ। आइपिएस भनेको यस क्षेत्रमा आफ्नो प्रभाव विस्तार गर्ने, साझेदारहरूसँग मिल्ने र मुख्य रूपमा चीनको बीआरआई जस्ता परियोजनाहरूलाई काउन्टर दिने एउटा बृहत अमेरिकी रणनीतिक खाका हो।
अब यो तथ्याङ्क हेर्दा जो कोही पनि छक्क पर्न सक्छ। एकपटक कल्पना गरौँ त, विश्वको कुल समुद्री व्यापारको 60% हिस्सा यही एउटै क्षेत्रबाट मात्रै वारपार गर्छ। बाँकी विश्वको जम्मा 40%। यो तथ्याङ्कले नै प्रष्ट पार्छ नि किन विश्वका शक्तिशाली देशहरूको ध्यान यहाँ नराम्ररी तानिएको छ।
यसको आर्थिक पाटो त झनै विशाल छ, 1.3 ट्रिलियन डलर। यो भनेको यस क्षेत्रमा रहेको अमेरिकी प्रत्यक्ष आर्थिक लगानी हो। अझ रोचक कुरा के भने यो रकम चीन, जापान र दक्षिण कोरियाको कुल लगानी भन्दा पनि बढी छ। यसले अमेरिका किन यहाँ आफ्नो रणनीतिक स्वार्थको यति कडा रक्षा गरिरहेको छ भन्ने कुरालाई छर्लङ्ग पार्छ।
यो आइपिएस रणनीतिको विकासक्रम एकदमै तीव्र गतिमा भएको छ। सन् 2016मा जापानी प्रधानमन्त्री शिन्जो आबेले यो अवधारणा ल्याउनुभयो। 2017मा राष्ट्रपति ट्रम्पले कार्यान्वयन गर्नुभयो। 2018मा महत्त्वपूर्ण क्वाड बैठकहरू भए र हाम्रो लागि सबैभन्दा चासोको कुरा, सन् 2019मा श्रीलङ्कासँगै नेपाल पनि आधिकारिक रूपमा अमेरिकाको यो रणनीतिको रक्षा सहयोग सूचीमा समावेश भयो।
यसपछि अब हामी तेस्रो खण्डमा प्रवेश गर्दैछौँ, चीनको व्यावहारिक सहयोग सन्देश।
उत्तरी छिमेकीको कुरा गर्दा चिनिया विदेश मन्त्रालयले प्रयोग गरेको आश्चर्यजनक रूपमा सिक भाषालाई डिकोड गर्नु निकै रोचक छ। उनीहरूले भनेका छन्, चीन परम्परागत मित्रता र व्यावहारिक सहयोगलाई अझ सुदृढ पार्न नेपालको नयाँ सरकारसँग काम गर्न तयार छ। यहाँ व्यावहारिक सहयोग अर्थात् प्र्याक्टिकल कोअपरेसन भन्ने शब्दतर्फ गरिएको परिवर्तन निकै योजनाबद्ध देखिन्छ।
र यसले एकदमै उत्कृष्ट रूपमा के कुरा प्रष्ट पार्छ भने चीनको कूटनीतिक भाषामा ठूलो परिवर्तन आएको छ। विगतमा चीनले बीआरआई वा ट्रान्स हिमालयन कनेक्टिभिटी जस्ता ठूला र विस्तृत अवधारणाहरूको कुरा गर्थ्यो, तर अहिले त्यो टोन परिवर्तन भएर तत्कालै देखिने व्यावहारिक सहयोगमा केन्द्रित भएको छ।
पूर्व कूटनीतिज्ञहरूको विश्लेषण अनुसार चीनको यो नयाँ जोडको पछाडि प्रष्ट कारणहरू छन्। नेपालमा बीआरआई अन्तर्गतका 10वटा महत्वपूर्ण सम्झौताहरू अहिले रोकिएर बसेका छन्। अहिले चीन अव्यवहारिक र लामा कुराहरूभन्दा पनि ती रोकिएका सम्झौताहरूलाई फटाफट कार्यान्वयन गर्न चाहन्छ। साथै बढ्दो अमेरिकी र भारतीय प्रभावलाई रोक्न पनि चीनले तत्काल नतिजा खोजिरहेको छ।
अब लागौं चौथो र सायद सबैभन्दा संवेदनशील खण्डतिर, तिब्बतको दुर्लभ बधाई।
यी तीनवटा सन्देशमध्ये सबैभन्दा कूटनीतिक रूपमा जटिल सन्देश त्यस्तो निकायबाट आएको छ जसलाई नेपालले आधिकारिक रूपमा मान्यता नै दिएको छैन। यो दुर्लभ सन्देश निर्वासित तिब्बती सरकारका प्रमुख पेम्पा छिरिङबाट आएको हो। उहाँले लेख्नुभएको छ, जेन जेडको नेतृत्वमा भएको आन्दोलनपछि सबैभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा तपाईँको उदय एउटा शक्तिशाली प्रतीक हो। हामी मित्रताको निरन्तर सुदृढीकरणको आशा गर्दछौं। यहाँ जेन जेड आन्दोलन र आध्यात्मिक सम्बन्धको निकै विशिष्ट सन्दर्भ जोडिएको छ।
यो सन्देश नेपालका लागि किन एउटा भूराजनीतिक धराप बन्न सक्छ भन्ने बुझ्न हामीले एक चीन नीतिलाई बुझ्नै पर्छ। यो कूटनीतिक मान्यताले एउटै मात्र आधिकारिक चीनीय सरकार छ भन्ने चीनको अडानलाई स्वीकार गर्छ र नेपालले यसलाई लामो समयदेखि पूर्ण रूपमा पालना गर्दै आएको छ।
यही कारणले गर्दा पूर्व कूटनीतिज्ञहरू के मान्छन् भने यदि यो तिब्बती सन्देशको जवाफ दिइयो वा यसलाई कुनै प्रकारको आधिकारिक मान्यता दिइयो भने त्यो सिधै एक चीन नीतिको उल्लङ्घन मानिनेछ। यसले बेजिङलाई गहिरो रूपमा आक्रोशित बनाउन सक्छ र नेपाल चीन सम्बन्धमा नचाहिँदो तिक्तता ल्याउन सक्छ।
अन्त्यमा हाम्रो पाँचौं खण्ड, नेपालको भूराजनैतिक सन्तुलन।
यस्ता परस्पर विरोधी र शक्तिशाली विश्वव्यापी दबावहरूबाट नेपालले आफूलाई कसरी जोगाउँछ त? यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपालको स्थापित कूटनीतिक अडान हो। असंलग्न परराष्ट्रनीति, कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने दृढता र सबैभन्दा माथि आफ्नो राष्ट्रिय हितलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता नै यस्तो अवस्थामा हाम्रो मुख्य रक्षा कवच हो।
यस्तो बेला विज्ञहरूले एउटा अत्यन्तै होसियार मौन कूटनीति अर्थात् साइलेन्ट डिप्लोमेसीको सुझाव दिन्छन्। यसका तीन चरणहरू छन्। पहिलो, संवेदनशील सन्देश प्राप्त गर्ने। दोस्रो, कुनै पनि आधिकारिक मान्यता नदिन पूर्ण मौनता कायम राख्ने। र तेस्रो, छिमेकी शक्तिहरूलाई छिडिनबाट रोक्ने। कूटनीतिमा कहिलेकाहीँ केही नबोल्नु नै सबैभन्दा सुरक्षित र परिपक्व जवाफ हुँदो रहेछ।
यसरी विभिन्न शक्तिहरूको स्वार्थको जालो कसरी बुनिँदैछ भन्ने हामीले देख्यौं। अब हामी सबै सामु एउटा गम्भीर प्रश्न बाँकी रहन्छ। महाशक्ति राष्ट्रहरूको यो बढ्दो टकरावमा नफसिकन नेपालले यो भू-राजनीतिक भुमरीलाई आगामी दिनमा कसरी सुरक्षित रूपमा पार गर्ला? यही सन्तुलन गर्ने क्षमताले नै आगामी कूटनीतिक भविष्य तय गर्नेछ। आजको यस प्रस्तुतिबाट यो जटिल कूटनीतिक परिदृश्यलाई बुझ्न पक्कै पनि मद्दत पुग्यो भन्ने आशा छ। साथ दिनुभएकोमा धन्यवाद।